वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाऔं। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराऔं। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
वडा अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, तपाईँहरू आएको 3.5 वर्ष भइसक्यो। गएको आर्थिक वर्ष त्योभन्दा अगाडि पनि तपाईँसित हामीले संवाद गर्ने, अन्तर्वार्ता गर्ने अवसर प्राप्त गरेका थियौँ। तपाईँसँग धेरै कुराहरू सोधेका थियौँ होइन। यो 3.5 वर्षमा तपाईँले गर्नुभएका राम्रा कामहरू वडाका लागि, वडावासीका लागि खास के हुन् त? प्रमुख दुई चारवटा कामहरू हामीलाई जानकारी गराइदिनुहोस् न।
अब म 79 सालमा निर्वाचित भइसकेपछि अब खास गरी मैले मेरा वडामा गरेको अब हजुरहरूले अलि राम्रो कामको विषयमा सोध्नुभयो। अब सबभन्दा पहिले सालभौरी नाका क्षेत्र छ, तपाईँको भारतको सीमा क्षेत्र हो। त्यहाँ अहिले मैले सामुदायिक स्वास्थ्य इकाइको भवन निर्माण गरेको छु र अब त्यहाँ एकजना अनमी राखेर स्वास्थ्य सेवा सञ्चालन गर्ने उद्देश्य मैले राखेको छु र त्यसलाई अब तत्कालै हामीले सञ्चालन गर्छौँ। त्यसपछि अब दुर्गम स्थानको रूपमा एउटा चिमचिमे भन्ने बस्ती छ, अनि त्यहाँ सञ्चारको कुनै पनि सुविधा नभएको र अहिले मैले त्यहाँ नेट मार्फत अब सूचना सञ्चारको व्यवस्था मिलाएको छु। त्यसपछि अब दुर्गम स्थान चिमचिमेमा अब गाडी नजाने, त्यसपछि बर्सातमा बाटो बिग्रिने, ठाउँ ठाउँमा बाटोहरू भट्काइदिने समस्या छ। अब मैले क्रमशः अब त्यहाँ बाटो ढलान गर्दै गइराखेको छु। कमसेकम अब 12 मास एम्बुलेन्ससम्म जाओस् भन्ने उद्देश्यले त्यो बाटो पनि अब बनाइराखेको छु। अब यस वर्ष पनि बजेट हामीले राखेका छौँ। त्यसपछि अब हाम्रो वडामा खास गरिकन मैले उज्यालो गाउँ कार्यक्रम अन्तर्गत मोहदेवा विद्युतीकरण मतलब बिजुली सडक बत्तीहरू जडान गर्ने काम भएको छ। र तपाईँको यो राप्ती पुल जुन नेपालको दोस्रो लामो पुल राप्ती पुलमा पनि हामीले प्रदेश सरकारले भनेर अहिले दसैँ अगाडि जडान गर्ने गरी तयारी गरेका छौँ। अब अलिकति अहिले देशको यो विषम परिस्थितिले गर्दाखेरि अलिकति अब विकास निर्माण योजनामा पनि अलिकति समस्या उत्पन्न भएको छ, बजेटको कुराहरू होलान्। त्यसैले गर्दाखेरि अब खास गरेर मेरो सबै वडाका सबै गल्ली र बाटाहरूमा सडक बत्तीहरू जडान गर्ने योजना छ। मैले बजेट पनि विनियोजन गरिसकेको छु। त्यसै गरी मेरो उद्देश्य अब मेरो वडाभित्रका सबै गल्ली बाटाहरू कालो पत्रे गर्ने मेरो उद्देश्य छ। यस वर्ष तपाईँको सङ्घबाट सम्पूरक अनुदान भन्छ, अनि 1 करोड 5 लाख चाहिँ सङ्घको, 1 करोड 5 लाख अन्त गाउँपालिकाको बजेट गरेर अहिले 2 करोड 10 लाख को तपाईँको मोहदेवा घुस्रा चिमचिमे बाटो भनेर योजना परेको छ। अब त्यो बजेट अब नेपाल सरकारले सङ्घबाट कटौती गरेन भने लगभग लगभग मेरो वडाको अधिकांश गल्लीहरू कालोपत्रे हुन्छन्। र बाँकी भएको अब अर्को वर्षसम्म गरौँला भन्ने उद्देश्य छ। र सँगसँगै अब स्वास्थ्यको हकमा कुरा गर्नुपर्दाखेरि पनि अब हामीले हाम्रो वडामा वडा आधारभूत स्वास्थ्य केन्द्र छ, त्यसबाट अहिले जनताले राम्रो स्वास्थ्य सेवा पाइराखेका छन्। अहिले हाम्रो खास गरी 2 नम्बर वडाका जुन प्राइभेट फर्म क्लिनिकहरू छन् व्यक्तिगत, अब उहाँहरूलाई अलिकति अप्ठ्यारै भइरहेछ।
वडा अध्यक्षज्यू, यो आर्थिक वर्षमा तपाईँहरूलाई गाउँपालिकाले दिएको 70 लाख रुपियाँ, यो 70 लाख रुपियाँ तपाईँहरूले कहाँ कहाँ लगाउने, कस्ता योजनाहरू रहेका छन् र सबैलाई खुसी पार्नको लागि, यो वडालाई समृद्ध बनाउनको लागि, विकास गर्नको लागि बजेटलाई कसरी चाहिँ सदुपयोग गर्नुपर्छ, के मान्नु भएको छ?
अब हाम्रो गाउँपालिकाबाट हामीले प्राप्त गर्ने बजेटबाट मैले अघि नै पनि भने, अब त्यही बजेटबाट हामीले सडक बत्तीहरू जडान गर्ने। त्यसपछि अब अन्य थुप्रै समस्याहरू पनि छन्, जस्तै सिँचाइको समस्या छ। अनि सिँचाइको लागि अहिले तपाईँको हामीले के भन्छन् विद्युत मोटरहरू किन्ने योजना पनि बनाएका छौँ र विद्युत लाइन नपुगेको ठाउँहरूमा विद्युत पोल खरिद गरेर सिँचाइ जहाँ बोरिङहरू गाडिएको छ, स्यालो ट्युबवेलहरू गाडिएको छ, त्यहाँसम्म लाइन पुर्याउने उद्देश्य छ। खास गरिकन अब मैले कसो पाएँ भने पानी नै सबै थोक रहेछ किसानहरूको लागि। अब पानी नै भएन भने किसानले सोचेको जस्तो उब्जनी पनि नहुने, होइन, अब फाइदा पनि नहुने भावनाले अलिकति हामीले सिँचाइ पनि जोड दिनुपर्छ भनेर बोरिङलाई सञ्चालन गर्ने उद्देश्यले हामीले बजेटहरू विनियोजन गरेका छौँ। त्यसपछि अघि नै मैले भने त्यो सडक बत्तीको कुरा, त्यसपछि अन्य समस्याहरू पनि छन्।
समस्या अप्ठ्यारो चुनौतीको बारेमा तपाईँले हामीलाई पहिले पनि जानकारी गराउनु भएको हो यो वडाको बारेमा, होइन? अब सम्भावना खास के हुन् त, होइन? कुन क्षेत्रलाई अगाडि बढाए केही आर्थिक लाभ लिन सकिएला, के मान्नु भएको छ भक्तजी?
मैले त वास्तवमा अब हाम्रो वडाका जनताहरू सबै किसानै छन् अधिकांश, होइन, त्यही भएर अलिकति हामीले कृषिमा जोड दिनुपर्छ भन्ने मेरो सोचाइ हो। किनभने किसानहरूको लागि हामीले पानीको व्यवस्था गरिदिउँ, होइन, त्यसपछि तपाईँको उन्नत जातको बिउ बिजनको व्यवस्था गरिदिउँ र समयमा रासायनिक मलको प्रबन्ध गर्न सक्यौँ भने।
किसानको लागि त तपाईँहरूले तालिम, होइन, अन्य सेवा टेवाका सुविधाहरू, त्यसै गरेर अनुदान पनि दिनुपर्ने हुन्छ नि वडा अध्यक्षज्यू, के छ?
अहिले ठ्याक्कै कृषिमा गाउँपालिकाको कृषि विकास शाखाबाट केही अनुदानका कार्यक्रमहरू छन्। अब वडामा बजेट थोरै हुने, अब त्यही भएर वडाबाट हामीले सोचे पनि अब अनुदानको व्यवस्था गर्न सक्ने अवस्था छैन।
हजुर। अब वडामा टोल विकास संस्था, समूह, सञ्जाल, समितिहरू, होइन, सङ्घ संस्थाहरू धेरै रहनु भएको छ। सबैसित समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्छ, सबैलाई साथ सहयोग तपाईँहरूले दिनुपर्ने हुन्छ र उहाँहरूले पनि तपाईँहरूलाई कुनै न कुनै हिसाबले सहयोग गरिराख्नु भएको हुन्छ। भक्तजी, हजुरलाई थाहा छ कस्तो रहेको छ सम्बन्धको बारेमा पनि केही स्पष्ट पारिदिनुहोस् न।
अब तपाईँको गैर सरकारी संस्थाहरूसँगको सम्बन्ध भन्नुपर्दा अब खासै अब त्यस्तो ठ्याक्कै तपाईँहरूले अब कुन क्षेत्रमा काम गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, हामीले सहयोग गर्छौँ भन्ने हिसाबले संस्थाहरू आएको त छैनन्।
हजुर
तर हामीले गढवा गाउँपालिकामा एउटा कार्यक्रम राखेका छौँ, जो तपाईँको यो साझेदारी कार्यक्रम 30% अब एउटा हेफर प्रोजेक्ट भनेपछि उसको त्यो 70% हाम्रो लगानीमा अब खास गरिकन ग्रामीण महिलाहरूलाई अलिकति आर्थिक रूपमा कसरी उहाँहरूलाई उहाँहरूको आम्दानी बढाउन सकिन्छ, त्यसको लागि अब तपाईँको बाख्राको खोर निर्माण, त्यसपछि तालिमहरू, त्यसपछि तपाईँको भकारो निर्माण, भैँसी पालन गर्नेहरूलाई भकारो निर्माण, कुखुरा पालन गर्नेको लागि खोर निर्माण कार्यक्रमहरू हामीले अघि बढाएका छौँ गाउँपालिका मार्फत र त्यसले अलिक राम्रै प्रभाव पारेको छ।
हजुर।
अब
वडा अध्यक्षज्यू, हामी सबै बालुवा क्रसर उद्योगमा गयौँ गढवा गाउँपालिकाका। उहाँको गुनासो के छ भने यो गाउँपालिकाले अलिक बढी कर लियो हामीसित, दोहोरो पनि लियो भन्ने गुनासो छ। र कतिपय सञ्चालकहरूले के भन्नुभयो भने हामीले त सर्वोच्चमा पनि मुद्दा हालिदिएका छौँ भनेर रोकियो भन्ने कुरा पनि छ। र अहिले फेरि तपाईँहरूले यो माल मेटेरियल्स आफै निकालेर घातगद्दी गरेर बेचिराख्नु भएको छ, यो कस्तो छ भनिदिनुहोस् न।
पहिले कस्तो थियो भने अब हामीले ठ्याक्क टेन्डर गर्ने होइन, या यो गऱ्यो ठ्याक्क टेन्डर गऱ्यो, त्यसपछि ठ्याक्क टेन्डर भइसकेपछि अब ठेकेदारहरूले अब हामीले एउटा तपाईँको 30,000 घनमिटरको ठेक्का गरेको छ, लगभग त्यहाँबाट तपाईँको त्यसको डबल मालहरू निकाल्ने होइन, त्यसपछि मालहरू कता कताले जाने। अब त्यसमा अरू अरू व्यक्तिहरूले पनि ठेकेदारसँग मिलेर उनीहरू पनि अलिकति आम्दानी गर्नेतर्फ लाग्ने भावनाले अब हामीले पछि के सोच बनायौँ भने होइन अब हामीले आफै डम्पिङ गर्नुपर्छ।
हजुर,
त्यसपछि त्यहाँबाट दियौँ भने अलिकति जुन नदीमा नदीजन्य पदार्थमा जुन अब जथाभावी गाडीहरू छिर्ने, मनोमानी ढङ्गले लैजाने भएकै कारणले हामीले अब ठिकै छ आफै डम्पिङ
दोहोरो करको कुरा पनि उठाउनु भयो त्यहाँहरूले, त्यस्तो भएको छ र?
नै दोहोरो कर हामीले ल्याएका छैनौँ। हामीले तपाईँको प्रति 100 घनमिटरको भनौँ न
हजुर
एक ट्राली ट्र्याक्टरको एक ट्राली बराबर 720 रुपियाँ 23 पैसा हामीले लिन्छौँ।
हजुर।
त्यहाँभन्दा कसैबाट पनि अब दोहोरो कर हामीले ल्याएका छैनौँ। त्यो निकासी कर भनेर अलिकति केही दिन हामीले
नै यो बजगुरु कन्साराम कन्स्ट्रक्सनले पनि क्रसर लगाउनु भएको छ होइन, उहाँहरूले फेरि के तिर्नुपर्छ कि पर्दैन, कि यहाँका थाई क्रसरलाई मात्रै यो कर लगायत अन्य कुराहरू नियम नीति लागू हुन्छ, के छ भक्तजी?
अब यो जुन बज्रगुरुले यो एउटा यो बाटो निर्माणको लागि भनेर अलि नेपाल सरकारबाटै अनुमति लिएर अब कर हस्तान्तरण गरेको हो।
हजुर हजुर
अब नियमले त यो बज्रगुरुले तिर्नुपर्छ, अब के कति तिरे ठ्याक्कै मैले थाहा छैन, अहिले तिरेको छन् कि तिरेको छैन, नत्र तिर्न त पर्छ फेरि उहाँहरूले पनि
हजुर। उनीहरूले फेरि बाटो पनि बनाइरहेछन् नि सर, कालाकाटेदेखि गढुवासम्म। यो फेरि कछुवाको रफ्तारमा अगाडि बढ्यो, कामै भएन, गर्निसकेका छैनन् भनेर पनि कुराहरू आइरहेको छ। यसमा गाउँपालिका तपाईँहरूको भूमिकाका कुराहरू, सरसल्लाह होइन, घचघचाउने कुराहरू पनि केही रहन्छन् होला नि अध्यक्षज्यू, के छ?
एकदमै हामीले आफ्नो तर्फबाट एकदमै कोसिस गरिराखेका छौँ।
हजुर
पटक पटक उहाँहरूले फोन गरेर होइन किन हो के कति कारणले ढिलाइ भइरहेछ, एउटा जातिबिटी जो भइगयो होइन तपाईँको 7-8 वर्ष लगाइदिनु भयो एउटा पिच गर्नलाई, धेरै पनि छैन खासै।
हजुर हजुर
अब तपाईँको यहाँबाट त्यही 12-15 किलोमिटर पिच हो होइन, त्यो ढिलाइ भइरहेछ किन हो भन्दाखेरि अब उहाँहरूले अब थुप्रै समस्या देखाउने ठेकेदारहरूले होइन, कहिले पैसा अभावको कुरा गर्ने, कहिले के गर्ने, के गर्दा गर्दा
हजुर। बाटो नबन्दा धुलो खानु पर्यो, जनतालाई शास्ति भएको त हजुरलाई थाहा छ नि त। वडावासी जनता भनेका तपाईँहरूकै हुनुहुन्छ होइन, उहाँहरूबाट निर्वाचित भएको तपाईँहरू वडा अध्यक्ष, जनताका गुनासो पनि त तपाईँहरूले सुन्नुपर्ने हो नि होइन र?
नै हामीले एकदमै सुनेका छौँ र हामीले पहल पनि गरिराखेको अवस्था हो।
हजुर
तपाईँको नेपालगञ्ज हुलाकी निर्देशालयमा, त्यसपछि हामी काठमाडौँ पनि गयौँ डेलिगेसन यसको विषयमा। तर यो कस्तो रहेछ भनेपछि जस्तै गाउँपालिकाको बजेटबाट जस्तै कालोपत्री हुने योजना भइदिएको भए हामीले तत्कालै गरिहाल्थ्यौँ।
हजुर
यहाँ त कस्तो भइदियो अब ठेकेदारले पनि काम नगरिदिने, अब त्यो ठाउँमा गाउँपालिकाले पैसा हाल्न नमिल्ने, दोहोरो बजेट पर्न जाने। त्यो बेला हामीले चाहँदा चाहँदै पनि अब निर्माण व्यवसायले बदमासी गरेपछि कसैको के लाग्दो रहेछ हेर्नुहोस्, यिनीहरू कता कताको सिर्ने, कता कता के मिलाउँछ।
हजुर। अब अध्यक्ष यो भनिदिनुहोस्, अब विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् वडामा होइन, र त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका, गाउँपालिकाको भूमिका, पूर्व तयारीका कुराहरू, सहयोगका कुराहरू खास के हुन्छन् त?
अब खास गरिकन मेरो वडामा अलिकति डुबानको समस्या हो। यस वर्ष पनि अहिले तपाईँ महादेवको डाँडा गाउँ, त्यसमा बगमरुवा, यो क्षेत्रहरूमा डुबान परे। त्यसपछि हामीले तत्कालै हामीले तटबन्धन त गरेका थियौँ, फेरि तटबन्धन नागेरै गइसकेपछि बस्ती डुबानमा पऱ्यो।
हजुर।
त्यसपछि तत्कालै हामीले विपद भनेर त्यो बस्ती संरक्षण गर्नको लागि हामीले ड्यामहरू निर्माण गरेका छौँ।
तपाईँहरूले भरिभरि आउनेको लागि पनि केही बजेट छुट्याउनु भएको थियो नि, त्यसमा पनि गराउन मिल्छ कि मिल्दैन, के छ?
मिल्छ, जस्तै गाउँपालिकामा हामीले अहिले 75 लाख रुपियाँ विनियोजन गरेका छौँ विपदको लागि।
हजुर
त्यसपछि 2-3 लाख 4-5 लाख रुपियाँ हामीले वडाबाट पनि राखेका हुन्छौँ।
हजुर।
त्यसैबाट विपदको अवस्थामा त्यही बजेटबाट चाहिँ त्यहाँ के गर्नुपर्ने होइन, तटबन्धन गरिदिनु पर्ने अथवा ड्याम उठाइदिनु पर्ने, पानी निकास खुलाइदिनु पर्ने, अब ती कार्यहरू गर्दै आएका छौँ।
अध्यक्षज्यू, दुईटा प्रश्न मात्रै सोधेँ अब मैले हजुरलाई। अहिले चर्चाको विषय भनेको यो लाल पूर्जा वितरण हजुरलाई थाहा छ, कति भूमिहीन सुकुम्बासी दलित र अव्यवस्थित बसोबासी हुनुहुन्छ तपाईँहरूको वडामा, र उहाँहरूले लाल पूर्जा कहिलेसम्म पाउनुहोला?
हाम्रो
हुन तपाईँहरूले दिने होइन, आयोगले दिने हो, तर पनि समन्वय सहकार्यका कुराहरूमा तपाईँहरूले भूमिका होइन केही खेल्नुपर्ने हुन्छ, हजुरलाई थाहा छ।
एकदमै गाउँपालिका भरिमै लगभग मैले यो भूमि हीन सुकुम्बासी त्यसपछि अव्यवस्थित बसोबासीहरूको लागि मैले मेरो तर्फबाट अत्यन्तै मिहिनेत गरेको छु। र भर्खरै हामीले गढवा गाउँपालिकामा भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरू लाल पूर्जा वितरण गरेका छौँ 9 जनालाई। र अरू वडाहरूमा पनि बाँड्ने प्रक्रियाहरू सुरुवाती चरणमा छन्। र यो दसैँ अगाडि नै मेरो वडामा यो कोठरी डाँडागाउँ महादेवामा 270 जनालाई लाल पूर्जा वितरण गर्ने हाम्रो योजना थियो। अब ठ्याक्कै अब देशमा एउटा विषम परिस्थितिको सिर्जना भयो, यसले गर्दा पनि अब के हुने भन्ने छ, नत्र एकदमै जोडतोडका साथ हामी तयारीमा लागेका थियौँ, एकदमै हजुर लागेका थियौँ।
तीव्र गतिमै अगाडि बढ्नुभयो
अब कता जाने के गर्ने भन्ने समस्या छ।
भक्तजी। हजुर, यो 3.5 वर्षमा सबैको साथ सहयोग तपाईँले कस्तो पाउनुभयो र भविष्यमा यो वडालाई समृद्ध नमुना वडा बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि के गर्नुपर्छ र सम्पूर्णलाई कस्तो अनुरोध गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ वडा अध्यक्षको नाताले भनिदिनुहोस् न।
म एउटा वडाको वडाध्यक्षको नाताले मेरो वडा सबभन्दा राम्रो वडा गाउँपालिकामा बनोस् भन्ने मेरो चाहना हो। र अलिकति अरू वडाको भन्दा अलिक भिन्न तरिकाले मैले काम पनि गर्दै आएको छु। अलिकति समस्या हाम्रो चाहना हुँदाहुँदै पनि अलिकति आर्थिक स्रोतकै कमीले गर्दाखेरि हामीले चाहनाअनुसार गर्न सकेको अवस्था छैन। तर पनि अब मैले सकेको म लगभग प्रत्येक वडाको प्रत्येक टोलमा के समस्या छ भन्ने कुरा पनि मलाई म आफै गाउँघरमा जाने बस्तीमा छिर्ने समस्या बुझ्ने भावनाले मलाई त्यो पनि थाहा हुन्छ र सकेसम्म मैले सम्बोधन गर्न सकेको मैले गर्छु। सबभन्दा त मुख्य कुरा बजेट नै हो होइन। र अलिकति जनतामा गुनासो पनि हुन्छ, उहाँहरूको थुप्रै चाहनाहरू हुन्छ, हामीलाई पनि अब समस्याहरू हुन्छ। हामीले अलिकति समस्याको प्राथमिकता गरेर काम गर्न खोज्छौँ, त्यसपछि उहाँहरूले फेरि होइन उहाँभरि गरिदिनु हाम्रो गर्दैन भन्ने जस्तो गुनासो आउँछ। तर हामीले फेरि त्यहाँ समस्या अहिले गरिदिनै पर्ने समस्या के छ त्यस्तो ठाउँमा अलिकति जोड दिन्छौँ। त्यसपछि अब वडावासीहरू फेरि फलानु टोलमा गरिदिनु भयो, हाम्रो टोलमा गरिदिनु भएन भन्ने कुरा अलिकति गुनासो राख्नुहुन्छ। तर त्यो खास अब आर्थिक स्रोतकै कमीले गर्दाखेरि हामीले चाहँदा चाहँदै पनि नगर्न सकेको अवस्था हो। त्यसै कारणले अब म मेरो वडावासी जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि मैले साँच्चीको आत्मैदेखि यो वडाको विकास गर्न इच्छा भएको मान्छे हो। मैले अत्यन्तै मेहनत पनि गरिराखेको छु। र अब अहिलेको देशको फेरि विषम परिस्थितिले अलिकति अब आउने बजेटहरू आउने कि नआउने भन्ने पनि यसको सुनिश्चित भएन। अब बजेट आयो भने हामीले थुप्रै ठाउँमा बजेट विनियोजन गरेका छौँ, लगभग सबै टोलले छुने गरी विनियोजन गरेका छौँ। र अब वडाको तर्फबाट मैले गर्नुपर्ने काम अब सबैतिर अलिकति छुने गरी गर्न खोजेको छु। बजेट भयो भने त मैले त लगभग भन्छु मलाई वर्षमा 5 करोड बजेट दिने हो भने मैले मेरो वडा तपाईँको नमुना वडा बनाउँछु भन्ने त्यस्तो सोच भएको व्यक्ति हो म। त्यो आर्थिक स्रोतकै कमीले गर्दाखेरि अलिकति गर्न सकिएको छैन, त्यही हो।
यसरी हामीलाई समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद अध्यक्षज्यू।
राप्ती च्यानल राप्ती दर्पण तर्फबाट मलाई अब मेरो केही कुरा राख्न अवसर दिनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।